नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई। हाम्रो चलचित्र लाज शरणम् अहिले सिनेमा हलमा लागिरहेको छ। यहाँहरूको यो माया र सद्भाव एकदमै उत्साहजनक छ। हामी त्यसले हौसिएका पनि छौँ। यहाँहरू सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। तर एउटा दुःखको कुरा के छ भने, यहाँहरूले फिल्म हेरिसकेपछि सिनेमा हलमा खिचेका क्लिपहरू ल्याएर टिकटकमा हाल्नु भएको छ। यहाँहरूलाई मन परेर हाल्नुभएको हुनसक्छ अथवा हामीलाई माया गरेरै हाल्नुभएको हुनसक्छ, तर त्यसरी टिकटकमा ल्याएर क्लिपहरू हाल्नु भनेको गैर कानुनी हो। त्यसले हाम्रो फिल्मलाई असर गरिरहेको छ। हाम्रो फिल्मको चाहिँ सस्पेन्स पार्टहरू खुलिरहेको छ। प्लिज यसरी टिकटकमा ल्याएर नहालिदिनु होला। यसरी फिल्म खिचेर ल्याएर टिकटकमा हाल्नु भनेको गैर कानुनी हो। यहाँहरू कानुनी झन्झटमा फस्न सक्नुहुन्छ। प्लिज जसले थाहा नपाएर हाल्नु भएको छ, उहाँहरूलाई त्यो क्लिप हटाउनका लागि अनुरोध गरेँ, हटाइहाल्नुहोस्, किनभने त्यसले फिल्मलाई असर गरिरहेको छ। यहाँहरूको हामीप्रतिको माया त छँदैछ, तर माया लागेर हाल्नुभएको हो कि थाहा नपाएर हाल्नुभएको त्यो त हामीले थाहा पाएनौँ। तर प्लिज त्यसरी हाल्नुभएको छ भने त्यसलाई हटाइदिइहाल्नुहोस्। जसले इन्टेन्सनली हाल्नुभएको छ हाम्रो फिल्मलाई असर गर्ने गरेर हाम्रो फिल्मलाई चाहिँ डुबाउने हिसाबले चाहिँ जसले इन्टेन्सनली हाल्नु भएको छ उहाँहरूलाई त हामी कानुनी दायरामा जसरी पनि ल्याउँछौँ। आज हामी साइबर ब्युरो जाँदैछौँ। साइबर ब्युरो गइसकेपछि पक्कै पनि त्यो आइडीहरूलाई हामी खोजी गर्नेछौँ र हरेकलाई कानुनी दायरामा ल्याउनेछौँ। धेरै धेरै धन्यवाद। अझै पनि लाज शरणम् हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.